Okay, so hey everyone, good morning सबजनालाई फर्स्टमा चाहिँ। अनि त्यसपछि अहिले अब म एउटा अर्जेन्ट भिडियो बनाउँदैछु यार। म सुते के अरे भर्खर सुतेर उठेको। अब हाम्रो डेली अब्जर्भेसन चाहिँ अनि त्यसपछि मैले अलिकति अब कोल्याब गरेर हालिदिएको छु। अनि त्यसपछि तपाईँहरूलाई अब ठ्याक्कै यो बेलामा फेरि यो गभर्मेन्टहरूको नि के के कुरा आएछ क्या, मलाई थाहा छैन होइन। यो कुरा अब म चाहिँ डेली भ्लग जस्तो जे भ्लग दिए पनि म मेरो मर्जीले दिन्छु होइन। अनि फेरि तपाईँहरूले सोच्नु होला नि त अब यसले केही गरे होला अनि त्यही भएर डेली भ्लग दिएन होला भनेर सोच्नु भएको होला। मेरो कहानी छुट्टै छ, के अरे आउनुभयो भने थाहा पाउनुहुन्छ होइन। के अरे जस के अरे केटा हो, अनि डेली भ्लग के अरे दिएन भनेर चाहिँ माइन्ड नगर्नु होला। अनि त्यसपछि अब अहिलेसम्मको मैले चट्ट लाएर के अरे सबै हालिदिएको छ। अनि त्यसपछि अब इन्जोय गर्नुहोस्, भ्लग इन्जोय गर्नुहोस्। अब के भन्ने यार, उठ्नु पऱ्यो, अरू नै त्यस्तै हो। यो के अरे के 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 कुरा आएको रहेछ क्या, यसको बारेमा नि मैले हल्का केही कुराहरू बोलेको छ। अनि त्यसपछि अब के अरे मलाई थाहा थियो नि त अगाडिदेखि। ल के अरे म बढी बोल्दिनँ, भ्लग सुरु गर्नु ल। म भर्खरै उठ्या हो। अब के अरे यहाँ एकछिन अब उटपट्याङ गर्छ, अनि त्यसपछि भ्लग एडिट गर्न थाल्छ यार। सो अनि हाम्रो भ्लग चाहिँ अब अप्रिल 26बाट सुरु भएको छ है। अनि यो दिन चाहिँ के भएको थियो भन्दाखेरि अब पानी पर्ने सिजन आउँदैछ नि त, अनि त्यही भएर म चाहिँ मेरो के अरे वाटरप्रुफ केज गोप्रोमा हाम्रो चाहिँ पानी परेको बेलामा पनि तपाईँहरूको सुट गर्न मिल्छ, तर त्यसको लागि चाहिँ अर्कै छुट्टै हाउसिङ हाल्नुपर्ने हुन्छ क्या। अनि त्यही भएर म त्यो हाउसिङ हालेर चाहिँ चेक गर्न जाँदै थिएँ। सो अप्रिल 26 है, अहिले टाइम कुरा गर्नुहुन्छ भने चाहिँ 7:27 भएको छ। अनि एकैछिन आज पानी पऱ्यो नि त, अनि त्यही भएर म बाहिर पनि निस्केको थिइनँ, अहिले भर्खरै निस्केको हो होइन। फ्युल अप गर्न पनि जाँदैछु। अनि त्यसपछि मेन कुरा यहाँनिर माइक छैन क्या मसँग।
Up here, we're free.
So आज चाहिँ काम कुरोको भ्लग भन्दाखेरि पनि आज पानी पऱ्यो है, अनि त्यही भएर त्यो भ्लग हाल्नु मन लागेर चाहिँ यस्तो राइडतिर निस्केको छु है। अनि मसँग यो गोप्रोको माइक छैन क्या, त्यही भएर मैले चाहिँ अब तपाईँहरूलाई भोइस चाहिँ दिनु मिल्दैन। अनि त्यसपछि म जाँदा जान्छु अनि यसो सर्ट राइड मात्र हान्छु।
I'm on my last straw. I'm broken and I've woken up. I'm done feeding your lies. I've had enough. I can't run your place in this faulty game. And all the words you speak mean nothing more to me. 'Cause let's start over now. Rewind. And I won't let you go. I need you by my side.
अब यहाँनिरबाट चाहिँ अब हाम्रो चट्ट लाएर फ्युल अप पनि गरेँ। अनि त्यसपछि एकछिन यसो राइड के अरे फर्किँदाखेरिको राइड हो क्या यो चाहिँ। अनि त्यसपछि अब तपाईँहरूलाई म एकैचोटि मोटो भ्लगै भेट्छु है त भोलि बिहान। ओके, सो हेलो एन्ड दर्शन, नमस्ते एभ्रिवान, सबजना सन्चो हुनुहुन्छ होला, म पनि सन्चै छु। Welcome back to my new night new vlog है। नाइट राइड हुँदैन भनेको अब चट्ट लाएर राइडतिर मात्र निस्किदियौँ होइन। अनि त्यसपछि ढुक्क भएर बस्नु, हामीलाई त्यस्तो केही पनि छैन, किनभने हाम्रो छुट्टै डेली अब्जर्भेसन अनि त्यसपछि लाइफस्टाइल चल्छ। अहिलेसम्म हामीले त्यस्तो केही कन्टेन्टहरू युज गरेको छैन। अनि हाम्रो कति अडियन्सहरूलाई त फेरि अब के अरे यसको चाहिँ के रहेछ त कुरा होइन, गभर्मेन्टले त यस्तो यस्तो कुरा भन्दो रहेछ, यसले चाहिँ के के कस्तो भिडियो बनाएको रहेछ अहिलेसम्म भनेर भन्नुहुन्छ भने चाहिँ के अरे यो कुराहरू मैले क्लियर गरिदिइहालेँ मेरो साइडबाट चाहिँ। अनि त्यसपछि अब हामी चट्टला राइडतिर निस्क्यौँ। अनि welcome to my daily observation फेरि पनि। तँ कि जाने प्यार। एक दुईवटा भिडियोहरू चाहिँ कस्तो त्यो के अरे साइको टाइपको हुन्छ नि त, अनि त्यही भएर पनि मैले भनिदिएको क्या। हामी लोकेसनमा त आइपुगेको को रहेछ? तपाईँ हो? उहाँ आउनु रहेछ। हजुर अँ बस्थ्यौँ ल, ठ्याक्कै टर्निङमा उयो भयो। ल ठ्याक्कै सनसेट हुन आँटेको रहेछ यार। आमामा
हुन्छ, यतै साइड गरिदिनु।
ल अलिकति साइड लानु पऱ्यो यार, ल्याम्मै लगाएर गाडीले हान्यो भने फेरि।
क्युआर दिनु दाइ मलाई ल।
क्युआर
क्युआर बाइक।
हजुर हस्, thank you. हुन्छ ल केटा, यो राइड पनि कम्प्लिट भयो है। म आज मेरो काममा छु। अनि त्यसपछि के अरे म राइडमा निस्किन थिएँ, तर अब यो राइड सेयरको मोटो भ्लग अनि त्यसपछि के अरे कसको लागि के हो चाहिँ थाहा भएन है, तर मेरो लागि चाहिँ मेरो डेली अब्जर्भेसनको पार्ट हो होइन। अनि जस बुझियो नि त होइन, धेरै कुराहरू छ क्या केटा हो। तपाईँहरूलाई अब यो के अरे राइड सेयरको भ्लग गर्नुपर्छ नि होइन, तपाईँहरूले सबै कुरा बुझ्नुपर्ने हुन्छ क्या। अब मेन कुरा त हामीले पब्लिक फिगरमा अब भ्लग गरेर हुन्छ नढाँटिकन भन्दाखेरि होइन। अब यहाँनिर हाम्रो दिदीलाई भ्लगमा आउन मन नलागे हुनसक्छ, अब हाम्रो दाइलाई भ्लगमा आउन मन नलागे हुनसक्छ, हुन्छ नि त। अनि हो त्यस्तै हुन्छ क्या। अब पहिला सोध्नुहोस् होइन, मेरो चाहिँ कस्तो हुन्छ भन्दाखेरि धेरैले आफै चिन्थे होइन, मेरो यो अब सेटअपहरूदेखि लिएर मेरो यो अब जे होस् कसैले पनि मलाई पठाऊ पठाऊ भन्दैन क्या। अनि त्यही भएर पनि मलाई थाहा छ होइन। एउटा लेगेसी मेन्टेन राख्नुहोस् होइन। अनि त्यसपछि अब मोटो भ्लग गर्दै हुनुहुन्छ भने मोटो भ्लग नै गर्नुहोस् क्या। तपाईँहरू त्यो जथाभावी अरूहरूलाई जथाभावी भन्ने, अनि त्यसपछि अरूहरूको त्यो जथाभावी अब हुन्छ नि त्यो के अरे गुड कन्भर्सेसनहरू, अनि त्यसपछि राम्रो कुराहरू ठिक छ।
2,000 years later.
ल केटा हामी राइडमा निस्क्यो होइन। अहिले टाइम कुरा गर्नुहुन्छ भने चाहिँ तपाईँहरूको 6:34 भएको छ। अनि त्यसपछि अहिले फर्स्ट राइड चाहिँ हामीलाई यता बौद्धको आएको छ होइन। अब अरू भने त्यस्तै हो, अब चट्ट लाएर भ्लग इन्जोय गर्नु होइन। हामीले मोटो भ्लग गर्नै नपाउने त होइन, यो एउटा तपाईँहरूको कपिराइट फ्री इस्यु के अरे ऊ हो होइन। जस्ट नराम्रो गर्नु भएन, झन् छिटो पुगिन्छ भनेर यो भित्रको बाटो आएको, स्पिड ब्रेकर स्पिड ब्रेकर छ यार। ल यार म लोकेसनमा त आइपुगेँ, प्यासेन्जर पो हुनुहुन्न त। हवस् दाइ गो फर it रे क्या। प्यासेन्जरको म्यासेज पनि कस्तो भने मतलब रमाइलो लाग्यो।
कसो?
ए हुन्छ हुन्छ बस्नु भयो। सो केटा अब हामीले फाइनली म्यामलाई पिक गरियो। अब चाहिँ लोकेसनतिर गएर भेट्छ यार। अहिले त के अरे बौद्धको जाममा छ यार। थेत्तेरिका यस्तो धुलो बाटो त्यस्तै खत्तम। एकछिन एकछिन
म अनलाइन हालिदिन्छु है।
हुन्छ
क्युआर।
हुनुहोस् त।
हस्, thank you. हुन्छ ल केटा हो, यो राइड पनि कम्प्लिट भएको अवस्था। अर्को राइड आइसक्यो, उतै गएर भेट्छ अब। यत्तिकै म डुल्न मात्र निस्क्या हो होइन, भ्लग चाहिँ तपाईँहरूको जेपिडी आउँछ ल, माइन्ड नगर्नु होला। कहाँको राइड आयो दाइ? ए म त राइड चाहिँ हो कि भनेर हजुर। हजुर म याङ्गोबाट बोलेको, हजुर कता हुनुहुन्छ? चुचेपाटी पेट्रोल पम्प? ए म यहीँ अगाडि नै छु त, कहाँनिर हुनुहुन्छ? यहाँ यहाँ होइन होइन, म कालो बाइकमा साइलाइट बालेर आइरहेको छु, हेर्नु त यो कम्प्लेक्स अगाडि। तपाईँ हो? लोकेसन अलिक तल देखाएको रहेछ क्या दाइ। ए लोकेसन राइट हाल्नु भएको छ है उता जाने? ल जाउँ। मामा खतरा जाम रहेछ है। आमामा त।
आज त्यति छैन तर।
अँ ए यो टाइममा चाहिँ? अँ यो टाइममा त हो। यो तपाईँको फेरि 24 घन्टा जाम भइरहने ठाउँ हो नि त, अनि त्यही भएर नि हामी त फस्यो यार जाममा। खुल्यो खुल्यो ठ्याक्कै भन्नु भएन। ओहो क्या दामी चन्द्रमा देखिरहेको रहेछ त। मजा चाहिँ मजा आउने बाइक चलाउनलाई जाममा, तर कस्तो धेरै नै जाम भयो यार। ल लोकेसनमा त आइपुग्यो। अनलाइन हो? ए कस्तो इका इका आएको। हजुर हस्, thank you. ल केटा हो, यो राइड पनि कम्प्लिट भयो। अर्को एउटा राइड आइसक्यो, झ्यापझुप राइड कम्प्लिट गर्ने, म त घर गइहाल्ने हो क्या। मलाई त्यो अरूको हल्का त्यो रिस आयो क्या, अब अरूहरूले नराम्रो गर्यो अनि लास्टमा चाहिँ मलाई पनि नेगेटिभ त्यो भाइब्स मिल्यो नि त। अब कसैले मलाई यसरी मोबाइल राखेर हिँड्दाखेरि अनि त्यसपछि अब यो के अरे राइड बुक गरेर बोलाउँदाखेरि हल्का अब उनीहरूलाई पनि कस्तो टाइपको होला भन्ने खालको सोच आउँछ जस्तो लाग्यो क्या। अनि त्यही भएर मलाई अलिकति रिस उठेर भन्दा मात्रै, अघि मैले टिकटकमा यसो गफ हान्दै थिएँ, भोलि बिहान त्यसको म फुल भिडियो नै हालिदिन्छु के थाहा। अब दादाको मुड अनुसार चल्छ। अब हाम्रो म्याम हुनुहुँदो रहेछ होइन, अनि त्यसपछि उहाँ हो क्या? हजुर बस्नुहुन्छ। अँ हुन्छ भयो। ओहो ल केटा म्यामलाई पिक गऱ्यो, अब उतै गएर भेट्छु म। यतै ल। ए हस्, thank you. Zone चाहिँ दामी छ यार। ल केटा हो, यो राइड पनि कम्प्लिट।
केटा तेल चाहिँ यसरी आउँछ हाम्रो, यो डिजेल होला सायद कि पेट्रोल हो? पेट्रोल हो क्या दा यो? बुढाहरू काउन्ट गर्दैछन्। सब अन्डरग्राउन्डमा जान्छ क्या, जुनै पनि पेट्रोल पम्पहरूमा नि के अरे अन्डरग्राउन्ड स्टोरेज हुन्छ क्या, अन्डरग्राउन्ड स्टोरेज हुन्छ। सो ल केटा एउटा 2 किलोमिटरको छोटो मिठो राइड आएछ है, 2 किलोमिटर पनि छैन होला सायद, 1.5 किलोमिटर छ होला। अनि त्यसपछि हामीसँग दुईवटा राइड बाँकी हुन्छ, यो राइड कम्प्लिट गर्ने अनि घर जाने। अनि एकैचोटि म तपाईँलाई भोलि बिहानको भ्लगमा भेट्छु होला सायद, किनभने हाम्रो मोटो भ्लग त फेरि आउँछ होइन। हाम्रो दिदीले हेरिरहेको छिन् फेरि। कस्तो घिउ बास्ना आएको यार, त्यहाँ पछाडि त्यो स्विट पसल थियो। ल केटा हामी लोकेसनमा चाहिँ आइपुग्यो, अलिकति अगाडि रहेछ, खत्रै जाम छ यार। भिन्टेज गाडी रहेछ त। ए यो घुमाउनै 1 घन्टा लाग्ने भयो अब। म लोकेसनमा त आइपुगेँ, मान्छे पो छैन नि त। प्याराडाइस, ए दाइ पारी हुनुहुँदो रहेछ।
त्यही हो।
प्याराडाइस रेस्टुरेन्ट हजुर हो दाइ,
बस
हुन्छ हुन्छ भयो दाइ। ओइ कति गियरमा छ, म बाइकको गियरै बिर्सिन्छु। ए सब ठाउँतिर जाम छ यार त, सबै ढुङ्गा पो छापेको रहेछ है यहाँ त।
हजुर। यो खास ढुङ्गा चाहिँ, ढुङ्गा र यसमा के फरक हो नि?
त्यो तपाईँको हल्का पुरानो यसो हेरिटेज के अरे जोगाएको जस्तो भयो नि त।
हेरिटेज।
यो भक्तपुरको तपाईँको हेर्नु न सबै ठाउँमा रातो इँटा छ नि, त्यस्तै हो क्या। तलभित्र रहेछ नि त। ल लोकेसनमा चाहिँ आइपुग्यो। यतै 57।
खल्ती छ है?
हजुर हुन्छ,
कहिलेकाहीँ त खल्ती नभए मान्छे भेटिन्छ, मैले फेरि इस्यु।
हामीसँग चाहिँ हुन्छ दाइ। ए कहाँ गयो लोकेसन? ल
आयो है।
हजुर हस् धन्यवाद, हुन्छ। ल केटा यो राइड पनि कम्प्लिट भएको अवस्था, लास्ट एउटा राइड बाँकी छ, दुईवटा राइड। अब यस्तो त हुन्छ भने म कहाँ छु नै थाहा छैन क्या मलाई, अझै कति काठमाडौँ कति गल्लीहरू रहेछ यार त, कहाँ हो कहाँ हो यो। ल केटा एउटा राइड त उठ्यो हामीलाई, कहाँनिर हो यो? ल आज राति भएर कस्तो यो बाटै झुक्यो यार म त। ए यहाँनिर पो रहेछौँ हामी, अहिले पो याद आयो। दाइ बजाज सोरुम अगाडि आउनु न अरे, बजाज सोरुम अगाडि जाउँ ल, सोरुम अगाडि आउनु न अरे, बजाज सोरुम अगाडि, बजाज सोरुम अगाडि, बजाज सोरुम अगाडि। ल हामी बजाज सोरुममा त आइपुग्यो।
तपाईँ हो? हजुर अँ। ल हाम्रो प्यासेन्जर चाहिँ त्यहीँ हुनुहुँदो रहेछ, एकैछिन पिक गरौँ। अनि यो ठाउँमा कस्तो कन्फ्युज लाग्यो यार आज, यहाँनिर रहेछ है।
आज ढिलो भएको थिएन, झन् हिँडेछ नि। बस्नु ल।
ओ हुन्छ हुन्छ बस्नु। अब यो कसरी बस्नु भएको के अरे? हामी त यताबाट गयो भने छिटो हुन्छ होला है।
कताबाट जाने हो?
मलाई उताबाट देखायो क्या।
अनि अग्लो रहेछ, अनि अग्लो रहेछ।
हजुर ए
एकचोटिमा बस्छु भनेको लास्ट
तपाईँले त के अरे जहाँ टेक्नु भयो नि हो त्यो ठाउँमा टेक्यो भने अगाडिको हाम्रो त खुट्टा तानिन्छ क्या, अनि त्यही भएर थाहा पाएँ क्या मैले।
हो। मैले चाहिँ त्यो यहाँ टेकेर गऱ्यो भने चाहिँ तपाईँहरूलाई त्यो तान्नुहुन्छ जस्तो लागेर एकैचोटि कता हजुरको
ल ठिक छ।
अग्लो रहेछ।
ल केटा म्यामलाई पिक गरियो, अब चाहिँ लोकेसनतिर चल्दैौँ।
नजाने होला भित्र।
ल बिस्तारै झर्नु ल, एकैछिन ल म चेन्ज दिन्छु।
एङ्गोमा झन् कति महँगो लेखेको हो आजकल एङ्गोमा।
यो तपाईँको अनि के अरे हाई डिमान्डमा पर्नुहुन्छ नि त, अनि त्यही भएर क्या अझै बढ्छ, हेर्दै जानु न।
हजुर, त्यही त, सुरु सुरुमा कति थोरै लिइरहेको थियो।
मेन कुरा तपाईँको प्राय के अरे पेट्रोलको प्राइसहरू नि बढी भयो क्या, त्यही भएर। हस् thank you हुन्छ। ल केटा हाम्रो यो राइड पनि कम्प्लिट भयो। मैले पर्स कहाँ राखेँ यार, यहीँ रहेछ। Welcome back to the vlog होइन। अहिले चाहिँ म यता चाबेलतिर छु। हामीलाई हाम्रो लास्ट राइड पनि उठिसक्यो, अब चाहिँ चट्ट लाएर लोकेसनतिर चल्दियौँ। ओ my God, तर नराम्रो कुराको अन्त्य हुन्छ भन्थ्यो मान्छेहरूले, हो रहेछ यार। आज यो एक दुईवटा कुराहरूले पनि थाहा पाइयो। हो यहीँको छ त लोकेसन त, इस्ट पोल स्कुल। ए हामी त पहिला नि गएको थियौँ क्या यार, हामी त पहिला नि गएको थियौँ क्या जस्तो लाग्यो क्या।
हजुर, मसँग त गएको छैन, यतैबाट जाउँ।
यतैबाट मैले तपाईँ जस्तै मान्छे देखाएको थिएँ।
मैले फर्स्ट टाइम होला तपाईँसँग, पहिला तर गएको छैन। यहाँबाट लेफ्ट
ल कता घर जान लाग्नु भएको अहिले?
लेफ्ट। हजुरको बस्ने चाहिँ कता हो?
हजुर
कता बस्छ? त्यो त
अरे पैसा
यो टावर छ नि यहीँनिर, त्यो कुकुर छ नि त्यहीँनिर।
ए डगी
धन्यवाद,
75 भएछ ल।
लिनु होला, धन्यवाद।
एकैछिन ए हस् thank you. ल दाइले टिप्स पनि दिनुभयो यार। ल के अरे लास्ट राइडमा टिप्स पनि आयो। कस्तो टङ स्लिप भन्नु मैले नि आजकल त। ल यार केटा अब चाहिँ दादा घरतिर फरार भएको अवस्था है। अहिले चाहिँ अब आजलाई चाहिँ मैले भ्लग यति नै दिएँ, अनि त्यसपछि यतिमै इन्ड गरिदिने। छ्या कस्तो धुलो उडा यार। ल केटा मस्ती मजा गर्दा गर्दै घरतिर पनि आइपुगेको अवस्था।
अनि त्यसपछि अब म त मेरै लठालिङ्गमा अल्झिरहेको थिएँ, तर अनि त्यसपछि यो किन एकछिन भए पनि यसो राइड हान्न आयो भन्दाखेरि तपाईँहरूको अब यो के अरे मोटो भ्लग त चलिरहन्छ नि त, फेरि म बाहिर राइडतिर फेरि गएर भए पनि म भ्लग दिइहाल्थेँ, त्यो त छुट्टै कुरा। म राइडै चाहिँ किन गरेको भन्दाखेरि होइन, अब अहिले मैले ठ्याक्कै लाएर छोडिदिएँ, एक दुई दिन ब्याकअप लिएँ भने के अरे मेरो अडियन्सहरूलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि ए यसले यो राइड सेयरको मात्र भ्लग गर्ने रहेछ ह्यान त्यान, अनि त्यसपछि यो अरूहरूको नराम्रो देखाउने रहेछ ह्यान त्यानको कुराहरू बुझ्न सक्छन् नि त। अनि त्यही भएर पनि मैले अब मेरो काम हुँदा हुँदै पनि म आज तपाईँहरूमाझ बोल्न आएको कारण चाहिँ त्यो थियो क्या। तपाईँहरूलाई भ्लग नदिए नि मैले एक दुई दिन भइसक्यो होइन, अनि यसो काटकुट गरेर दिउँला त्यो छुट्टै कुरा। सबतिर अँध्यारो भयो भने त हाम्रो काली त पुरा बल्ने रहेछ यार, आमा सही हो है। तर बत्ती गएको रहेछ हाम्रोतिर, त्यही पो बिजोग भयो त।
The next day.
Okay, so hello and दर्शन, नमस्ते एभ्रिवान, सबजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु है। Welcome back to my new day new vlog. अनि अहिले टाइम कुरा गर्नुहुन्छ भने चाहिँ सरी यार, मैले मोबाइल उल्टो राखिरहेको छु है। ठ्याक्कै 10 बजे छ होइन। अनि एकैछिन मेरो यहाँ काम छ, मेरो साथीको पसल खुल्दैछ अरे, अनि त्यही भएर यहाँ सामानहरू बुझिदिन जान आँटेको म फर्स्टमा चाहिँ होइन। अनि त्यसपछि के अरे कालीलाई बाइक वास पनि गर्नुपर्ने छ। अनि त्यसपछि खोइ के के हुन्छ आजको लतराङ लुत्रुङ मोटो भ्लग कसरी भनेको, ल अहिले एकछिनमा भेट्छु। के अरे दुई दिनको भ्लग कोल्याब भएर आउँदैछ है। अनि त्यही भएर आजको चाहिँ तपाईँहरूको अप्रिल 28 ए तेरिका। अच्छा, आज त पानी पनि पर्छ जस्तो यार, मजा आउँछ जे होस्।
Up here, we're free, bound only by frozen memory.
कस्तो अड्केको, एकछिन बाइक वास गर्नु पर्यो यार यहाँ त।
Lost in time, racing all these broken dreams tonight. And we'll fly, we'll fly away, away, away.
ल यार केटा, म चाहिँ अहिले त माकलबारी पुलतिर छु है। अनि भर्खरै कालीलाई वास पनि गरियो, एउटा प्रब्लम आयो, मैले झुकेर के अरे ब्रेकको एयर निकालिदिएँ होइन, अनि त्यही भएर हल्का यहाँ पम्प गरेको ब्रेक चाहिँ अहिले एकछिनमा लाग्ने भयो, त्यही भएर ढिला भयो क्या, ब्रेक त लागिरह। ओके, सो ल फर्स्ट राइड चाहिँ हामीलाई उठिसक्यो होइन। अहिलेको हाम्रो फर्स्ट राइड चाहिँ तपाईँहरूको यता यो कपन साइडको छ यार। मलाई फर्स्ट राइड चाहिँ धेरै जस्तो कपन साइडकै आउँछ क्या। यहाँबाट भित्र देखाइरहेछ मान्छे। अब एक दुई राइड हान्दै अनि त्यसपछि चाहिँ तपाईँहरूलाई अब यसो मोटो भ्लग के के आउँछ कसो आउँछ इन्जोय गर्नु अरू भने त्यस्तै हो। हुनुहुन्न त यार, खोइ यार प्यासेन्जरले कलै उठाएनन्। म चाहिँ को हो को हो भनेर ल बस्नु। सो ल केटा हो, यहाँनिर चाहिँ के भयो भन्दाखेरि यहाँनिरबाट चाहिँ मेरो त्यो अघि मैले गोप्रो निकाल्दा थिएँ, त्यही भएर माइक राम्रोसँग मिलेन छ, त्यही भएर भोइस आएको छैन है।
बालु बिहार सेकेन्डरी स्कुल हो।
अनि एकछिन चाहिँ तपाईँहरू अब यसो अलिअलि के अरे भोइस आएको ठाउँमा चाहिँ म यसो हालिदिन्छु, अनि त्यसपछि इन्जोय गर्नु न। के अरे माइकको त्यो ज्याक निकालेको थिएँ, के ऊ नै भएन छ।
कता घर जान लाग्नु भएको?
हजुर।
घर जान लाग्नु भएको?
होइन।
ल केटा, हाम्रो दाइलाई पिक गरियो, अब चाहिँ लोकेसनतिर चल्ने।
अन्त कुरा भएको छ त यो वर्षमा, आमामामा तपाईँको 21 वर्ष के अरे 22 वर्षमा नभएको कुरा अहिले भएको। तर यार हाम्रो दाइसँग कुरा चाहिँ मिठो भयो क्या फर्स्टमा चाहिँ। अनि त्यसपछि भ्लगर भनेर सोध्नु भयो, त्यसरी कुरा स्टार्ट भएको थियो।
अनि त्यसपछि हजुर दाइ मैले पहिल्यैदेखि गर्छु भनेर भने। अनि नेपालको अनि त्यसपछि जस मिठै कुरा भएको थियो।
बाटो त खतरा छ नि बाटो। ल कपनतिर आइपुग्यो।
यो बाटो चाहिँ पहिला फर्स्ट टाइम देख्दाखेरि नि यस्तै थियो, अहिले नि यस्तै छ यार। के के हो के के हो यो बाटोको धेरै कुराहरू सुन्ने।
यो हो कि कुन पहिला खोला थियो अरे त, टुकुचा खोला है के थियो अरे, अनि निकाल्यो भनेर कुरा थियो।
आउनु त आइयो, यहाँनिर आइसकेपछि थाहा भयो कि बाटो बन्द रहेछ। दाइलाई चाहिँ मैले यहीँनिर छोडिदिएँ, दाइले पनि अनि जानुभयो, नजिकै थियो।
बाटो छैन है दाइ? ए बिजोग भयो त। दाइ हिँडेर जानुहुन्छ कि के गर्नुहुन्छ त? एक के अरे 175 मिटर त रहेछ यहाँबाट ठ्याक्कै त। यस्तो बिजोग भयो यार। 90 रुपिस रहेछ ल। के छ ल, हस् धन्यवाद। ल केटा हाम्रो यो राइड पनि कम्प्लिट भयो। बाटै बन्द रहेछ यार, कस्तो बिजोग भयो भने। 2 मिनटमा एउटा राइड आयो है। अहिले चाहिँ अब हामी उता गैरी घाटतिर जान आँटिरहेको। कस्तो यो घाँटी ऊ भइरहेको क्या मेरो, तातो पानी खानु जानु पऱ्यो अब। तातो पानी खाएर अनि त्यसपछि धेरै छ धेरै छ कुराहरू। यो म सेड्युल मिलाउन सक्नु पऱ्यो क्या है। मेन कुरा चाहिँ त्यो, मलाई मेन कुरा चाहिँ त्यो चाहिरहेको छ अहिले, अरू केही पनि चाहिएको छैन। हेर खोला त खोला नै रहेछ नि यहाँ। अहिले तलतिर फेरि गुल्टेला नि। यहाँ त म त फसेँ नि त केटा हो यार, यहाँको सबै बाटो बन्द रहेछ भने कस्तो यो झ्याउ भयो नि यो राइडमा त। सबतिरको बाटो बन्द क्या। म लोकेसनमा जाने, अब यहाँबाट अलिकति माथिबाट घुमेर जाँदैछु क्या म। बाटो हेर न। अहिले चाहिँ अब हामीलाई मरिदेवीको राइड उठ्यो है। कस्तो त्यो साइको मान्छे रहेछ यार, यत्रो कुराइदियो होइन, लास्टमा चाहिँ के न कल उठाइदियो न के उठाइदियो क्या,
अब यो राइडमा चाहिँ के भएको थियो भन्दाखेरि म लोकेसनमा गएर 5 मिनट्स वेट गऱ्यो, अनि त्यसपछि पनि अब प्यासेन्जरले न कल उठाउनु भयो न कल गर्नुभयो। त्यसपछि चाहिँ मैले आफैले राइड क्यान्सल गरिदिएर अर्को राइड पिकअप गरेर अहिले चाहिँ लोकेसनमा जाँदैछु।
के के निकालिदिएर आमा। ल लोकेसनमा चाहिँ आइपुग्यो, बाह्र सय कुरा नगरौँ। निलो पुल
हजुर हो,
सनवे कलेज हो।
हजुर।
ए बस बस बस, कहाँबाट जाँदैछ यो? ए यतैबाट जाँदैछ भयो।
अब यहाँनिर नि भोइस आएको छैन है। अब एकैछिन यसो राइड इन्जोय गर्नु, अनि त्यसपछि उतै गएर भेट्छु म लोकेसनमा।
हजुर ल मैदेवी आइपुग्यो यार। यताबाट लेफ्ट है। बाबा
हजुरको क्युआर पनि भयो।
हजुर हस्, thank you हुन्छ। ल केटा हाम्रो यो राइड पनि कम्प्लिट भयो है। अब एकछिन म त्यहाँ पसलमा गएर तपाईँहरूलाई भेट्छु ल। ल यार केटा म लोकेसनमा त आइपुगेँ। अब एकैछिन यहाँ एक दुईवटा कुरा गर्छु अनि त्यसपछि तपाईँहरूलाई भेट्छु ल। म कहाँनिर हो लोकेसन त यहीँको दिएको छ। अफिस जेएस ट्रेडर्स अफिस त यहीँ रहेछ यार। दाइ यो अफिस कता हो? बाइक कहाँ राख्नु मिल्छ? बाइक राख्ने ठाउँै रहन्छ यार। ल एकैछिन बाइक यहीँ राखिदिन्छु म। कति फ्लोरमा छ दाइ त्यो? ए ओइ कहाँ हो यो? ए खतरा रहेछ त यार। को हुनुहुन्छ दाइ? हजुर हो दाइ, मेरो यो के अरे साथीले त्यो यो एउटा चेयरको फोटो पठाएको थियो। ए ल केटा हो हाम्रो कुरा चाहिँ भयो होइन। अब राइटतिर निस्क्यो। यो झाद्राङ जुरुङ बोकेर हिँड्नु पऱ्यो चाहिँ फेरि यति बोकेपछि मेरो काली जहाँ गए पनि, काली र म जहाँ गए पनि हुन्छ क्या। अनि त्यही भएर यति चाहिँ अब लाइफ टाइम सँगै हुने भयो भनौँ न। तर चेयरको यार, ए तपाईँहरूलाई मैले फोटो देखाएन, त्यो चेयरको के अरे सस्तै रहेछ यार। मैले पहिला लिँदाखेरि तपाईँहरूको कति 3500 I think त्यति नै थियो क्या अरे, खै कति पो थियो। ल यो कुरा छोडिदिउँ, अब राइटतिर निस्क्यौँ। ग्लोभ्सहरू लाउँदै थिएँ, राइड पनि ठ्याक्कै आइदिएर क्या। कहिलेकाहीँ चाहिँ फेरि एकैछिनमा राइड आउँछ, कहिलेकाहीँ चाहिँ बिजोग हानिदिन्छ, यस्तै हो। अब ल चल्दिउँ। अहिले चाहिँ हामीलाई उता यो तिलगङ्गा हस्पिटल थाहा छ तपाईँहरूलाई, यो गौशालाबाट अलिकति माथिपट्टि त्यतापट्टिको राइड आइछ। अहिले चाहिँ म डिल्ली बजार साइडमा छु। कालिका स्थान भन्छ यसलाई डिल्ली बजार भन्दाखेरि। डिल्ली बजार भनेको चाहिँ यताबाट अब हामी जान आँटेको ठाउँमा भयो। अहिले चाहिँ कालिका स्थान। हामी लोकेसनमा त आइपुग्यो। ल यार केटा हामी लोकेसनमा त आइपुग्यो। मान्छे चाहिँ कता हुनुहुन्छ त? उहाँ त होइन होला। बोलेको लोकेसनमा आइपुगेको थिएँ। तपाईँ हो? बोलेकै बुझ्दैन त। ए बोलेकै बुझिएन भनेको। को जाने हो? बस्दै को जाने हो? ए बस्नु न त। हुन्छ भयो दिदी, बोल्दा नि बोल्दैन। ल केटा फाइनली हाम्रो म्यामलाई पिक गरियो। अब चाहिँ लोकेसनतिर चल्दैौँ। यो गाडी कहाँबाट आएको हो त?
हामी लोकेसनमा चाहिँ आइपुग्यो अवस्था, यहीँ रहेछ। ल दिदी हजुर बिस्तारै झर्नु ल।
यो
85 भएछ ल, 85 कति भन्छ, 80 85 एकैछिन ल म चाहिँ ल हुनुहोस्।
हजुर
हस् thank you. Ride त मिठो मिठो नै आइरहेछ मलाई अहिले नि, भर्खरैको भर्खरै राइड आयो। तर कस्तो भयो भन्दाखेरि अब मसँग आज धेरै राइड कम्प्लिट गर्नको लागि उनै छैन क्या, टार्गेटै छैन क्या। बिहान पानी पर्छ जस्तो लागिरहेको थियो, अनि त्यही भएर मैले धेरै टार्गेट लिइनँ। अरू भने त्यस्तै हो। अहिले फेरि एकछिनमा राम्रो यसो प्राइस दिएको जस्तो गर्छ, अनि एकछिनमा फेरि ए घटाइदिन्छ सबै प्राइस। आजकल त सबै राइड सेयरहरूको कामै त्यही भएर आयो क्या। धन्न याङ्गोले अहिलेसम्म चाहिँ तपाईँहरूको यो अलिकति नबज्ने कुराहरू चाहिँ गरे छैन, अरू भने त्यस्तै हो। ल राइडतिर चल्दैौँ। कस्तो मजाले सुत्छ यार काली। लोकेसनमा त आइपुग्यो हामी, खोइ त मान्छे कहाँ?
तपाईँ नै होइन?
हजुर के अरे एन्फा सडक लेखिरहेछ।
हजुर हजुर, बर्ख बढेको छ।
हजुर
भयो बस्नु भयो
हजुर बस्नु बस। बाटो चाहिँ कहाँबाट भन्दाखेरि गजाङ गुजुङ गरेर गयो भने यतैबाट पुग्दो रहेछ, हामी यतैबाट जाउँ भयो।
भयो।
ल केटा फाइनली म्यामलाई पिक गरियो। अब चाहिँ एकछिन यसो राइड इन्जोय गर्नु। हामी लोकेसनमा त आइपुग्यो, अलिकति अगाडि रहेछ।
अलिकति अगाडि
हजुर ल बिस्तारै जाउँ। 90 रुपिज एकैछिन ल, त कामै भएन नि यार। ल हस् thank you. ल केटा हो यो राइड पनि कम्प्लिट। एक दुई राइड यसो छोटो मिठो हानौँ। अहिले चाहिँ अब हामीलाई यता यो ललितपुरबाट उता के भन्छ अरे पुरानो बानेश्वर एभरेस्ट हस्पिटल साइडको राइड आयो है। अब चाहिँ उतातिर चल्दियौँ, अनि त्यसपछि हामी दुई राइड हानेर अनि डुल्न जानुपर्छ। डुल्न जानु भन्दाखेरि पनि मैले अहिले एकछिन भन्छु भन्नु ल। लोकेसनमा त आइपुगेँ म। ल यार केटा म्याम लाउनलाई चाहिँ अलिकति टाइम लाग्छ र अघि के अरे बाइक सफा गर्दाखेरि सबै जुत्ताभरि फोहोरै फोहोर लागेको छ यार। यस्तो त हुन्छ हाम्रो जिन्दगी, जति लुगा लगाए पनि यही हो क्या। ए हजुर अँ हुन्छ। पानी पनि पर्न आँट्यो भन्न आँटिरहेको थिएँ, प्यासेन्जर आउनु भएछ। ए यतैबाट जाने रहेछ। भयो पानी पनि पर्न आँट्यो यार उताबाट। ल केटा हो, म्यामलाई पिक गरियो, अब चाहिँ लोकेसनतिर चल्दियौँ। ओहो दामी रहेछ त यो बाटो त यार, कहिले नआएको कसरी भन्छु फेरि म। जाममा पर्दो आएको।
Up here, we're free, bound only by frozen memories. Lost in time, racing all these broken dreams tonight, and we'll fly. We'll fly away, away, away. Yeah, we'll fly.
ल केटा लोकेसनमा चाहिँ आइपुग्यो हामी, एभरेस्ट हस्पिटल।
हजुरको क्युआर दिनु नि।
ब्याङ्क हो कि सेवा हो?
के छ?
ओहो ठ्याक्कै भइदिएर।
भयो है।
ए हस्, thank you. ल केटा हो, हाम्रो यो राइड पनि कम्प्लिट भयो। अर्को राइड उठ्छ लास्ट, के अरे दुई राइड बाँकी छ ल। अनि त्यसपछि चाहिँ हामी अहिले एकछिन भन्छु। केटा हामीलाई अहिले चाहिँ अब चाबेलको राइड आएको छ है। अनि त्यसपछि एउटा घरको राइड हान्ने, अनि त्यसपछि घर जाने। मेन कुरा चाहिँ के भन्दाखेरि मैले तपाईँहरूलाई अब भ्लग दिएको थिइनँ नि त, अनि त्यही भएर म मेरो काम पनि मिलाउँदैछु होइन। अनि त्यसपछि यो सबै त्यो लत्राङ लुत्रुङहरू सबै एकैचोटि भइरहेछ नि त। अनि त्यही भएर पनि अब फेरि मेरो साथीको क्याफे ह्यान त्यानहरूको पनि कुरा आइरहेछ। अनि अब धेरै कुराहरू छ क्या। अब उसको पहिला उसले के गर्न लागेको रहेछ हेरौँ, फेरि उता पुऱ्याउनु बेर लाउँदैन मलाई। अहिले त मैले भर्खरै बुझेर भनिदिए मात्र छ। कुराहरू म पछि यसो सेयर गर्दै जाउँला नि। लोकेसनमा त आइपुगेँ म। थैट, यसरी चलाउनु हुन्न यार। अनि के अरे केटा हो, अब बच्चाहरूले नि भिडियो हेरेर हुन्छन् मेरो त्यो के अरे दादाले फेरि बाइक कुदाएको देखेर आफू पनि ए उटपट्याङ गरेर चलाउने होइन नि, पहिला राम्रोसँग सिक्ने। यो त दादाको त जीवनभरको मिहिनेतको फल हो यो त, तिमीहरूलाई थाहा नै छैन मैले कति प्र्याक्टिस गरेको छु ह्यान त्यान भनेर। त्यही भएर बच्चाहरूले भिडियो हेर्दैछ भने चाहिँ मैले यो बाइक कुदाएको ह्यान त्यानहरू देखाएको बेलामा त्यो ए अब म पनि यसरी नै बाइक कुदाउँछु ह्यान त्यान तान तुन भन्ने होइन। पहिला राम्रोसँग सिक्ने, पहिला राम्रोसँग पढ्ने, पहिला राम्रोसँग आमा बुवाको ख्याल गर्ने, पहिला राम्रोसँग घर व्यवहार मिलाउने, पहिला राम्रोसँग ऊ त्यो पिज्जा खाने अनि मात्र ल। हेलो दाइ, म याङ्गोबाट बोलेको, कता हुनुहुन्छ? हस् ल, हाम्रो प्यासेन्जर पनि आउँदै हुनुहुन्छ अरे। पानी पर्ने भनेर देखाइरहेछ तर घाम लागिरहेछ, के हो वेदर पनि यार, त काठमाडौँको त बुझ्नै नसकिने। कीर्तन चोक।
हजुर हो।
ल केटा हामी लोकेसनमा चाहिँ आइपुग्यो। यहाँभित्र हो र?
हजुर हुन्छ, ड्राइभ भएर आउँछ।
ल दाइ,
त्यो भएर आजको आजै हुन्छ। हजुर
कहाँबाट गाडी आइरहेछ?
ल है दादा, धन्यवाद।
ए हस् धन्यवाद, हुन्छ।
ल केटा हाम्रो यो राइड पनि कम्प्लिट भयो होइन। अनि त्यसपछि दाइले यो च्यानलको कुरा गर्दै हुनुहुन्थ्यो, मैले बिर्सेर क्या। त्यो पहिला त्यो के अरे चाबेलको त्यो लाइसेन्स निकाल्ने अफिस छ नि, हो त्यहाँनिरको राइड आयो हामीलाई है। अब चट्ट लाएर यो एउटा राइड कम्प्लिट गरौँ अनि घर जाउँ है त। कहाँ हुनुहुन्छ खै यार मान्छे चाहिँ?
तपाईँ हो?
चाबेलको त्यो पुरानो ट्रान्सपोर्ट अफिस हो। बस ल, नयाँ त होइन नि?
हजुर।
नयाँ अफिस त होइन नि?
अँ, नयाँ नयाँ खै थाहा छैन कि मलाई, त्यो फर्स्ट टाइम जाँदैछु।
नयाँ अफिस? त्यही त दुइटा छ क्या। के को लागि जान आँटेको? लाइसेन्स निकाल्नलाई होइन?
अँ, लाइसेन्स निकाल्नु।
के अरे फर्म भर्नलाई कि उसलाई?
नै, लाइसेन्स कहाँ, लाइसेन्स अस्ति दिएको थियो मेरो होइन साथी हो त्यहीँ छ कि, अनि खै अब थाहा भएन।
अँ
त्यो लाइसेन्स दिएको थियो, अब ऊ त्यो कार्डको लागि हो क्या, कार्ड लिनलाई,
ए
लाइसेन्सको कार्ड लिनलाई हो।
ल केटा साथीलाई पिक त गरियो, उसको लोकेसनै रङ छ जस्तो लागिरहेछ मलाई। तिम्रो लोकेसनै रङ छ जस्तो लागिरहेछ मलाई।
देखिरहेको छैन र?
होइन होइन, यो के अरे यो तिमीले यो लाइसेन्स निकाल्न जान आँट्यो नि, त्यो ठाउँ सरेको जस्तो लागिरहेको थियो क्या मलाई।
अँ,
अहिले अब हामीलाई त केही हुँदैन, तिमीलाई त झ्याउ हुन्छ नि त, अनि त्यही भएर भन्दै क्या।
त्यो पुल छ र त्यसको लेफ्ट चाहिँ माथि छ कि हल्का त्यो।
त्यो ठुलो पुल खोलाको त्यहाँ पनि छ।
अँ अँ
ल ल अहिले पहिला त्यहाँ गएर कन्फर्म गर, अनि रहेनछ भने बुक गरेर अब जाउँ न। दुइटा छ, मलाई नि पछि थाहा भयो क्या,
अँ ए
मैले नि पछि थाहा भएको क्या। अब अहिले त्यहाँनिर के के काम हुन्छ नै मलाई थाहा छैन नि त, अनि त्यही भएर।
ए
ए ल बच्चा पो रोइरहेको रहेछ, म त कहाँ के करायो भनेर ठानिरहेको यार। तेरिका। अहिले चाहिँ हामी यता गुहेश्वरी गौरीघाट आइपुग्यो यार। यहाँ पनि धेरै उटपट्याङ गरे, त उटपट्याङ नगरे त ठाउँै नआउने भयो। यता भित्र घुम्न गएकै छैन, यता भित्र घुम्न गएकै छैन,
अँ छैन, म
घुम्न जानुपर्छ नि त। अनि
जाउँला बिस्तारै।
मृगहरू अनि त्यसपछि डियरहरू ध्यान के अरे त्यो ऊहरू धेरै कुराहरू छ नि यहाँभित्र। ल अँ लोकेसन त यहीँ हो, त्यो बाटो त उतापट्टि पो रहेछ त, यता पछाडिपट्टि चाहिँ हो क्या दाइ?
यतै हो र? अँ, यता
अफिस यता पछाडिपट्टि हो भन्दै थिएँ नि मैले, देखेँ तिमीलाई।
मैले उता साइड हो त भनेको थिएँ, उतै जाउँ नि त।
म घर जान लाग्यो ब्रदर यार। कस्तो मैले तिमीले लागिरहेको थियो कि यहाँ पहिल्यै बन्द भइसकेको थियो क्या, मैले त्यही भएर तिमीलाई क्रस चेक गर के अरे गर भनेको, सरी गर भनेको छु, क्रस चेक गर भनेको। ल यार ब्रदरको त लोकेसनै कन्फ्युज भयो कि ऊ हटस्पट कस्तो झ्यापमा त अस्ति न त।
खै हस्पिटल।
अनि छोड्छ यार केटाहरूको लोकेसनमा चाहिँ आइसक्यो अरे, लास्टमा थाहा छैन।
अनि लोकेसन अहिले एउटालाई पठा भने होइन, हिजो आएको होला।
अँ होइन होइन, तिमीले गुगल म्यापमा सर्च गऱ्यो भने रोलेक्स मोटो हान त यो स्क्यान भएन जस्तो। तिम्रो गुगल म्यापमा सर्च गऱ्यो भने चाहिँ यही आउँछ। ए भयो,
ए होइन, भइरहेन कहाँ लगाएर छैन।
हजुर आयो, हुन्छ हस्, thank you. के अरे बुक गरेर जाऊ नि त।
अँ, गर्ने हो ए होइन,
अँ त्यही त बुक गरेर जाऊ।
उसले भाइलाई कल गर्ने ब्यालेन्सै छैन।
ल केटा यो राइड पनि कम्प्लिट भयो। हामीलाई अघि नै मैले अघि नै भने उसलाई क्रस चेक गर भनेर, यताको यता भन्यो। अनि त्यस्तो खाएर पनि यहाँ केही पनि भनेन अस्ति झ्यापमा आउँदाखेरि हिजो।
भन्थे
ए ल एकछिनमा भेट्छ यार।
एउटा फोन नम्बर
के अरे अर्कै काम आइरहेको थियो कि, अनि त्यही भएर म आज राइड नगरिकन घर जान आँटेको क्या।
यसो बुकिङ हान्नेहरूलाई मैले
के अरे डाटा छ? डाटा छ?
छैन।
ल नभए एकछिन बुक गर न त, म एकछिन नजिक रहेछु। ल ल जान्छु ल म राम्रोसँग। अब फेरि यस्तो मिस्टेक नगर, अनि धेरै खाने पनि होइन बच्चा भनेर होइन। ल है। ए ल यार केटा अब घरतिर चल्दियौँ। हाम्रो ब्रदरलाई यार मैले अगाडि नै भनेको क्या, लोकेसन चेक गर लोकेसन चेक गर भनेर, होइन यहीँ जाउँ भएन अनि भएन भनेर भनिदियो, लास्टमा होइन रहेछ। अनि अर्को राइडमा बुक के अरे बुक गरिदिएर हिँडेँ क्या म, किन भन्दाखेरि अब फेरि म उता गएँ भने फेरि राइड हान्नुपर्छ नि त।
6 hours later.
So ल यार केटा, म चाहिँ चक्लेट खाइरहेको छु ल एकैछिन। ल म चाहिँ भर्खरै निस्केको हो घरबाट होइन, काम कुरो सकाएर। अनि त्यसपछि पानी पर्दैछ, अब एकैछिन यसो राइडतिर मात्र जाउँ अनि यो भ्लग एडिट गरेर म यसो ड्रप हानिदिन्छु। अब धेरै दिन भयो मलाई मेमोरिजहरू पनि चाहियो। ओहो हेर्नु न, ऊ उताबाट पनि पानी आउँदैछ, उताबाट पनि पानी आउँदैछ, उताबाट पनि पानी आउँदैछ, उताबाट पनि पानी आउँदैछ। बस उ त्यहाँ जाने भनेको। अनि त्यसपछि अब अर्को कुरा आयो, किन डेली भ्लग नगरिरहेको त भन्दाखेरि तपाईँहरूलाई थाहा छैन, अगाडिदेखि नै डेली भ्लग दिएको थिइनँ होइन, केही छ भनौँ न रिजन। अनि ओ my God, पानी परिरहेको क्या, थोप्पा थोप्पा। ओ पानी पऱ्यो यार। पानी पो पऱ्यो त यार। एकछिन यसो राइडतिर गएर अनि यसो भ्लग एडिट गरेर ड्रप गरिदिउँ भनेको। हाम्रो राइड पनि कम्प्लिट भयो नि त। आज मेरो त्यो साथीको काम थियो, अनि त्यही भएर मैले धेरै राइड पनि लिएको थिइनँ क्या।
Bound only by frozen memories.
हजुर अँ।
In time, racing all these broken dreams tonight.
यहाँनिर चाहिँ पानी पर्न आँट्यो अब चाहिँ।
We'll fly away, away, away. Yeah, we'll fly.
कस्तो यार, पावरै दिएको छैन गाडीले यार। भ्यू चाहिँ दामी छ है। सो ल यार केटा, मैले आजको राइड पनि कम्प्लिट गरेँ होइन। अब अहिले चाहिँ म घर जाँदैछु। अनि त्यसपछि एकछिन चाहिँ यसो माथि डाँडातिर डुल्न आएको छु। अनि आज चाहिँ मैले तपाईँहरूलाई चाहिँ भ्लग दिएको छु। अनि अब के भइरहेछ भन्दाखेरि अहिले अब हाम्रो तपाईँहरूलाई थाहा छँदैछ, गभर्मेन्टले तपाईँहरूको यो राइड सेयरमा चाहिँ जथाभावी बोल्नुहुन्न, अनि त्यसपछि जथाभावी बोलेर भ्लग चाहिँ नगर्नुहुन्न, के अरे नगर्नु भनेर त्यो के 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 भनेको रहेछ नि त। अनि यसमा चाहिँ अब हामीलाई केही पनि इफेक्ट पर्दैन, किन भन्दाखेरि मेरो भ्लग चाहिँ कस्तो पर्छ भन्दाखेरि हाम्रो चाहिँ डेली अब्जर्भेसनमा पर्छ क्या। अनि त्यसपछि अब यसमा के अरे कस्तो भन्दाखेरि अब यो के अरे प्राइभेट कुराहरू हुन्छ नि, अब म प्यासेन्जरहरूसँग बोल्छु, हेलो हाई गर्छु, त्यो चल्छ। तर कसैले चाहिँ अनि त्यसपछि अरूहरूको भिडियो खिचेर, अब तपाईँहरूलाई पनि थाहा छ होइन, एकजना लेडिजमा त्यस्तो त्यो भिडियो बनेको थियो। प्यासेन्जरहरूको पनि त्यसमा चाहिँ फेरि राजी खुसी हुनु पऱ्यो है। प्यासेन्जरहरूको राजी खुसी नभइकन चाहिँ फेरि हामीले भ्लग गर्न मिल्दैन। अब कसैले म धेरै के अरे राइडहरूमा चाहिँ भेट्छु नि त, म धेरै मान्छेहरूलाई भेट्छु। अनि त्यसपछि त्यो बेलामा चाहिँ कोही प्यासेन्जरहरूले चाहिँ के अरे भिडियो नहाल्नु, अनि त्यसपछि कट गरिदिनु ह्यान त्यान भन्नुहुन्छ, अनि म त्यो कट गरिदिन्छु क्या। डेली भ्लग चाहिँ किन नदिएको हाम्रो अडियन्सहरूलाई थाहा छैन। फेरि अब यो कुराले गर्दाखेरि यसले डेली भ्लग हालेन ह्यान त्यान पनि हुनसक्छ नि त। कोही प्यासेन्जरहरूलाई चाहिँ के अरे अक्वर्ड लागिरहेको हुन्छ, अनि त्यसपछि ह्यान त्यान लागिरहेको हुन्छ, म अगाडि नै सोध्छु, अनि त्यसपछि भ्लग बन्द गरिदिन्छु क्या। तर अब कहिले चाहिँ अनि त्यसपछि अब त्यो सोध्दै नसोधिकन ह्यान त्यान गरेर नै हालिदिनुहुन्छ होइन। अब मैले अहिलेसम्म भेटेको प्यासेन्जरहरू ह्यान त्यानहरू चाहिँ सबैको मसँग चाहिँ अनि त्यसपछि के अरे त्यस्तो त्यो नराम्रो छैन, उहाँहरूको मर्जीले नै हालेको हो होइन। अनि म जहिले पनि क्लिनै गर्छु क्या। अब कोही प्यासेन्जरहरूलाई अक्वर्ड लागिरहेको छ भने म भ्लगै गर्दिनँ क्या। अनि अब तपाईँहरूको गभर्मेन्टले राइड सेयर भ्लग त बन्द गर्यो होइन, तर तपाईँहरूको गभर्मेन्टले कस्तो टाइपको चाहिँ राइड सेयर भ्लग बन्द गरेको हो भन्दाखेरि त्यो हुन्छ नि। अब त्यो हाम्रो यो दाजुभाइहरू, हाम्रो केटाहरूले चाहिँ के गर्यो भन्दाखेरि राइड सेयर भ्लग गर्दाखेरि तपाईँहरूको अरूहरूलाई अलिकति बढी नै सेम गरिदिने, अनि हाम्रो मेन चाहिँ हाम्रो केटी मान्छेहरूलाई अनि लेडिज मान्छेहरूलाई चाहिँ अलिकति बढी त्यो तखनामा भनिदिने ह्यान त्यान त्यस्तो कुरा आएको थियो क्या। अनि त्यसले गर्दाखेरि चाहिँ हाम्रो के अरे राइड सेयरमा चाहिँ त्यस्तो चाहिँ गर्न पाउँदैन भनेर गभर्मेन्टले भनेको हो होइन। अनि यो राम्रो कुरा पनि हो, किन भन्दाखेरि अब अरूहरूलाई त्यो सेम गर्ने अनि त्यसपछि ह्यान त्यान त्यो राम्रो कुरा होइन नि त। अरूहरूसँग मिठो बोल्नुहोस्, अनि त्यसपछि अरूहरूसँग राम्रो कुरा गर्नुहोस्, अरूहरूसँग राम्रो व्यवहार गर्नुहोस्, त्यस्तो हाल्नुहोस् न। अनि गभर्मेन्टले केही भन्दैन। अब अरूहरूलाई जथाभावी ह्यान त्यान भनेको छ, ए मुख छाडेको छ, ह्यान त्यान गर्दै हिँडेको छ, त्यस्तो भयो भने चाहिँ अलिक चल्दैन क्या। मुख हामीले पनि छाड्छ तर भ्लगमा चाहिँ गर्दैन नि त। त्यस्तै हो क्या। कस्तो भन्दाखेरि जसले पनि छाड्छ, तपाईँहरूको प्रधानमन्त्रीले पनि मुख छाड्छ नि, त्यो ठुलो कुरा होइन होइन। एउटा त्यो सोसियल मिडियामा चाहिँ कसरी बस्ने भन्ने मात्रै कुरा हुन्छ क्या, अरू भने त्यस्तै हो केटा हो। अब अहिले चाहिँ म यहाँनिर आएको छु होइन, भर्खर राइड पनि कम्प्लिट गरियो। अब राइट साइड बन्द गरेर अब घरतिर जानुपर्छ यार।
Up here, we're free, bound only by frozen memories.
बाइकमा साउन्ड आइरहेछ क्या यार। ल अघि अलिकति माथि मैले भ्लग रेकर्ड गरेको थिएँ है, तर अहिले यसो हेरेको यो पज भएको रहेछ कि सायद स्टार्टै भएको छैन जस्तो लाग्यो मलाई। Welcome back to the vlog केटा हो होइन। ए मोबाइलै छैन, टाइमको कुरा गर्नुहुन्छ नि त भन्न आँटेको थिएँ मैले। ल एकैछिन यसो राइड इन्जोय गर्नु। भर्खरै अब यसो राइड पछि फर्क्यो। ओ my हो, पानी पनि पर्न आँटेर के को साउन्ड आइरहेछ? यो वास गरेदेखि त्यो साउन्ड आइरहेछ। मौसम चाहिँ यस्तो छ होइन, आमामा खतरा। तर के भयो भन्दाखेरि यहाँ भर्खर भर्खरै गोप्रो क्र्यास भएको थियो होइन। के भयो भन्दाखेरि ब्याट्री लो थियो, अनि त्यसपछि मैले ब्याट्री चेन्ज गरिनँ। अब यो कहाँसम्मको फाइल उड्यो थाहा छैन। अब अहिले पानी पर्दैछ, भल पानीमा रुच्दै आएको हो। मैले झन् कस्तो सर्ट लिएको थिएँ यार, थेत्तेरिका, कहिलेकाहीँ त कस्तो हुन्छ नि। ब्याट्री लो भएकै मैले बिर्सेछु क्या, मैले ब्याट्री चेन्ज हान्नुपर्ने अघि नै। बास पानी पनि आयो यार। आम्मामा। कस्तो यार, झन् मैले कस्तो उसमा यो के अरे भिडियो बनाएको थिएँ, क्र्यास भएको छ। सो अहिलेसम्मको अपडेट चाहिँ के भन्दाखेरि होइन, गोप्रोले धोका दिइहाल्यो। के भयो भन्दाखेरि ब्याट्री अर्को छैन मसँग, त्यो ब्याट्रीमा भएको चार्ज अब कतिखेर सकाएर चाहिँ मलाई थाहा नै भएन क्या। त्यही भएर अहिले चाहिँ अब पानी परेर है अनि घर जाँदैछु। खतरा छ यार, गरेर राम्रो भएको क्या। आमामा, पानी पर्छ, जानुपर्छ यार। सो ल यार केटा, तपाईँहरूले भ्लग त इन्जोय गर्नुभयो होइन। अनि त्यसपछि अब मलाई पनि एक दुईवटा यही कुराहरू गर्नु थियो क्या। कस्तो हुन्छ भन्दाखेरि सबैको आफ्नो टाइप हुन्छ नि त, कुरा चाहिँ त्यही हो होइन। अब अहिले भोक लागिसक्यो, त्यही भएर मैले यो भ्लग चाहिँ यहीँनिर इन्ड गरिदिएँ। केही कुरा छ अनि त्यसपछि केही भन्नु छ भने म फेरि के अरे भनौँला। अनि त्यसपछि अर्को भ्लगमा फेरि भेट्नेवाला छौँ होइन। यति भन्दै अहिले चाहिँ मैले भ्लग इन्ड गर्दै अवस्था भोक लाग्यो क्या, लास्टै भोक लाग्यो आज। के अरे लङ भिडियो इन्ड भयो नि त, अनि त्यही भएर लास्टै भोक लागिसक्यो। त्यही भएर फर्स्टमा चाहिँ अब खानेकुरा खान्छु, अनि त्यसपछि बाहिर राइडतिर निस्किन्छु। अनि भोलि फेरि न्यू डे न्यू भ्लगमा भेट्नुपर्छ। त्यति बेलासम्मको लागि चाहिँ अब सबैलाई बाई बाई, गुड नाइट, सायोनारा है त। बाई बाई केटा हो।
Yeah, little shawty, always out of molly. You ain't really gotta talk, so like, why you tryna stop me? Yeah, hey, nobody finna come and body me. I know what you want, but you ain't gonna come top me. What? Yeah, I gotta check, I'm finna cop Balenciaga. Yeah, I'm living.